माध्यमिकमा चिया श्रमिकका छोरा सिद्धार्थ मुर्मु बने गोरुबथान ब्लक टप्पर। यस वर्ष पनि माध्यमिक परीक्षामा सामसिङ चियाबारीका चिया श्रमिकका छोरो सिद्धार्थ मुर्मु गोरुबथान ब्लक टप्पर बन्न सफल बनेका छन्। गत वर्ष पनि सामसिङकी श्रेया भुजेल र संस्कृति प्रधान माध्यमिक परीक्षामा गोरुबथान ब्लक टप्पर बनेका थिए। गैरीबास हायर सेकेन्डरी स्कुलसित एफिलिएसन भएका सामसिङ तल्लोगन्ती स्थित प्याराडाइज इङ्ग्लिस स्कुलका विद्यार्थी सिद्धार्थ मुर्मुले यस वर्षको माध्यमिक परीक्षामा 80.57% मार्क्स ल्याएर पाठशाला परिवारसितै सामसिङलाई गौरवान्वित बनाएको छ। एक अनेपाली भाषी भएर पनि पहिलो भाषा नेपालीमा 92 सर्वाधिक मार्क्स ल्याएको छ। पिता विक्रम मुर्मु बेकारी र माता मुनि मुर्मु चिया श्रमिक रहेका सिद्धार्थ भविष्यमा चिकित्सक अथवा डाक्टर बन्न चाहन्छन्।
May God bless you. Thank you for becoming school topper, block topper from our school.
हेर्नुहोस् सिद्धार्थ मुर्मुसित लिएको यो कुराकानी।
Take the name of Para SMS. Make the school proud. Thank you for becoming the first division of our school. Take the name of our Para SMS. Thank you.
यस वर्ष मैले माध्यमिक परीक्षा 2025मा 80% ल्याएर आफ्नो स्कुलको मात्र होइन, आफ्नो गाउँ सबैको नाम मैले उच्च गरेको छु। मैले माध्यमिक परीक्षामा 80% ल्याएर फर्स्ट डिभिजन भएको छु।
स्कुल टप्पर हो है?
हजुर, स्कुल टप्पर साथै म ब्लक टप्पर पनि।
गोरुबथान ब्लक टप्पर बनेको छ है?
हजुर, ब्लक टप्पर बन्न सक्षम भएको छु।
त्यसो नि यो 44 नम्बर समष्टि पनि टप्पर होला, 44-45 समष्टि पनि टप्पर हो है?
हजुर हजुर
तपाईँहरूको स्कुलको त्यहाँ गैरीबाससित एफिलिएसन छ नि त होइन?
हजुर
तपाईँहरूको स्कुलको चाहिँ यो प्याराडाइज इङ्ग्लिस स्कुल है।
हजुर।
र तपाईँलाई यसरी अब फर्स्ट डिभिजन भएपछि है कति खुसी लागिरहेको छ, त्यो विषयमा बताइदिनुहोस्।
फर्स्ट डिभिजन भएकोले मलाई धेरै खुसी लागेको छ। के त्यो अब त्यो मैले अब वर्षभरिको मेरो परिश्रमको मेहनतको यो फल हो जो मैले पाएको छु। यो मैले वर्षभरि नै अब यस्तो हुन्थ्यो, म सधैँ पढ्थेँ तर अब पढ्नुमा चाहिँ कहिले म ग्यापहरू गर्दिनँ थिएँ। अब खुसी नै छु। अब म सबैभन्दा खुसी चाहिँ म मेरो आमा बाबाको लागि छु, तिनले मलाई अब यो स्कुल पढाउनलाई मलाई चान्स दिनुभएको थियो जो, अनि मैले चाहिँ उनीहरूको निम्तिको लागि नै मैले आफ्नो मेहनत गरेर मार्क्स ल्याएको हो।
र तिमीले अब यसको क्रेडिट चाहिँ क्या हो, कसलाई दिन चाहन्छौ?
क्रेडिट म स्पेसली मेरो आमालाई दिन चाहन्छु, किनकि मेरो आमा नै हुनुहुन्छ जो मलाई जहिले नै सिकाउनुहुन्छ कि अब जीवनमा चाहिँ अब मेहनत गर्नु जरुरी छ, अब केही आफूलाई पाउनु छ भने मेहनत त गर्नुपर्छ। त्यही मेरो आमा नै सबभन्दा मेरो ठुलो इन्सपायरर हो, जो मलाई इन्सपायर जहिले नै गराउनुहुन्थ्यो, कहिले जहिले नै मोटिभेट गर्नुहुन्थ्यो। म कहिले पनि दुःख भएको बेला पनि आमाले मलाई सम्झाउँथ्यो। त्यसो म क्रेडिट सबैलाई दिन चाहन्छु, म आफ्नो स्कुललाई पनि, मेरो साथीहरूलाई पनि, जति मेरो टिचर्सहरू थियो, जतिजनाले मलाई सपोर्ट गरेको छ, सहयोग गरेको छ, म सबैलाई क्रेडिट दिन चाहन्छु। म आफूलाई पनि मेहनत क्रेडिट दिन चाहन्छु कि आफूले मेहनत गरेर मैले यतिको ल्याएको छु। मेरो मार्क्स अहिले जति छ सबै मेरो साथी, टिचर्स, स्कुल सबैजनाको सपोर्टले गर्दा मात्रै हो।
तिमीले सबैभन्दा बेसी अङ्क चाहिँ कुन विषयमा ल्यायौ?
मैले सबैभन्दा बेसी अङ्क ल्याएको छु पहिलो भाषा जुन चाहिँ कि नेपाली हो।
नेपाली है, नेपाली विषयमा होइन एकदमै राम्रो मार्क्स ल्याएको छौ, त्यसको क्रेडिट कसलाई?
म नेपालीमा जुन मैले 52 नम्बर ल्याउन सफल भएको छु, हजुर 92 ल्याएको छु।
92
त्यसको क्रेडिट म हाम्रो स्कुलका शिक्षिका मिस विनिता राईलाई दिन चाहन्छु।
तिमी राईले पढाउनु है।
हजुर।
तिमी अब है अब यो एकजना आदिवासी समुदायमा बिलोङ गर्छ होइन, तर नेपालीमा तिमीले यति बिना 92 ल्याएको छ होइन, 92 ल्याएर सबैलाई गर्वित बनाएको छ होइन। तिमी आफै चाहिँ के भन्न चाहन्छौ यस विषयमा?
जस्तो कि तपाईँलाई थाहा हुनुहुन्छ, मेरो मातृभाषा सन्ताली हो। अब मैले पहिला पनि अब निबन्ध जस्तो प्रतियोगिता भएको थियो अस्तिको वर्ष, त्यसमा पनि मैले भनेको थिएँ कि नेपाली मेरो दोस्रो मातृभाषा भन्दा पनि हुन्छ। त्यसलागि मलाई आफ्नो भाषाप्रति माया छ। जसरी मलाई आफ्नो सन्ताली भाषाप्रति माया छ, त्यत्तिकै मलाई माया नेपाली भाषालाई पनि छ। त्यसरी नेपाली भाषा मलाई खुबै मनपर्छ, त्यही भएर म नेपाली पनि पढ्न कहिले हिचकिचाउँदैन थिएँ।
तिमीले अब यो अब माध्यमिक है यसरी राम्रो गरेको छौ, अब यस पछाडि तिम्रो एम चाहिँ के छ तिम्रो?
मेरो एम छ, म डक्टर हुन चाहन्छु। यसको लागि मैले अब क्लास 11मा मैले साइन्स स्ट्रिम लिएर पढ्न जान्छु। अब म आफ्नो हायर एजुकेसनको लागि अहिले सेन्ट अल्फोन्स स्कुलमा पढ्न जान्छु।
सेन्ट अल्फोन्स स्कुलमा एडमिसन गरिसकेको छ।
हजुर, एडमिसन अहिले भएको छैन। अब यो रिजल्ट हेर्नुहुन्छ त्यहाँ, अन्त चाहिँ मेरो एडमिसन हुन्छ त्यहाँ।
साइन्स स्ट्रिममा पढेर तिमीले त अब डक्टर हुनुहुन्छ भने चाहिँ तिमीले पिसिबी लिनु पऱ्यो, फिजिक्स केमिस्ट्री बायोलोजी लिनु पऱ्यो होइन।
हजुर, पिसिबी। हजुर।
तिमी एकदमै भविष्यमा डक्टर हुन्छ भन्ने सोचेको छौ होइन।
हजुर।
त्यसको लागि अब एचएस राम्रो गर्नु पऱ्यो होइन।
हजुर।
निट परीक्षा हुन्छ, निट परीक्षा अब क्र्याक गर्नु पऱ्यो होइन।
हजुर। हजुर।
अहिलेदेखि नै भनेपछि तयारी छ तिमी है।
हजुर।
र 11मा तिमीले उहाँ जोइन गरिसकेको छ है।
हजुर।
र अब यहाँ अहिले जति हेर्नुहुँदैछ भाइ बहिनीहरू होइन, सबैले भिडियो अब सबैले हेर्छ, उहाँहरूको लागि तिम्रो सन्देश के छ?
आउने भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि मेहनत गर्छ भने सबै फल पाउँछ। किनकि हेर्नुभयो भने अब सबै विद्यार्थीहरू त्यस्तो पहिलादेखि नै अब टपरहरू हुँदैन। अब कसैलाई को राम्रै हुन्छ पढ्नुमा, को नराम्रो हुन्छ, तर सबैले अब इक्वली मेहनत गर्यो भने, आफूले मेहनत गर्यो भने फल पाउँछ त्यसको। जस्तो कि अब मैले मेहनत गरेँ, मैले पाएँ, मेरो 80% ल्याएँ मैले। त्यसरी पनि अब आउँदो जो अहिले विद्यार्थीहरू छ, जो मभन्दा सानो कक्षातिर पढ्दैछ, तिनीहरूले पनि मेहनत गर्नु पर्यो। सबैले मेहनत गर्यो भने सबैले अब त्यसको मेहनत एक न एक दिन पाउँछ।
बाबा आमा के गर्नुहुन्छ?
बाबा के गर्नु हुँदैन, घरमै हुनुहुन्छ। अनि आमा चाहिँ बगानमा काम गर्नुहुन्छ।
अब आमा बगानमा काम गर्नुहुँदछ होइन।
हजुर।
तिमीले अब डक्टर हुन्छु भन्ने सोचेको छौ होइन। अहिले कुन चाहिँ कहाँ कहाँ स्कुल कहाँ एडमिसन गरेको छौ?
मैले एडमिसन गरेको छु सेन्ट अल्फोन्सस स्कुल खरसाङमा छ, खरसाङमा।
कहाँ छ यो? खरसाङमा है। र अब त्यो स्कुलमा तिमीलाई अब पढाउनु, अब बगानको कामले पढाउनु, अब त्यसरी खर्च गर्नु सक्षम छन् गार्जेनहरू?
मेरो आमाले धेरै परिश्रम गरेको छ मलाई पढाउनु माथि। अब यो पनि बाहिर पढ्नुको इच्छा पनि मलाई थियो पहिलादेखि नै, तर अब मेरो आमा चाहिँ यस्तो हुनुहुन्छ कि अब मलाई यस्तो भन्नुहुन्छ कि तिमी पढ, म तिम्रोसँग छु, म जस्तो पनि मेहनत गरेर तिमीलाई पढाउँछु, तिमीलाई पढ्नु इच्छा छ म पढाउँछु, त्यस्तो भनेर चाहिँ अब म त्यहाँ पढ्न गइरहेको छु।
आमा बाबा अरूबाट कसैले सहयोग छ कि तिमीलाई?
सहयोग छ अब सबैजनाकोबाट। मेरो जति फ्यामिली मेम्बर्सहरू छ, दिदी छ, दाजु छ, सबैले मलाई इक्वली सहयोग गर्नुभएको थियो। सपोर्ट दिनुहुन्थ्यो। सबै फ्यामिलीबाट मलाई सपोर्ट आएको थियो कि तिमी गर्नु सक्छौ, तिमी पढ, हाई लेभलमा तिमी जानु सक्छौ। त्यही भएर मलाई सपोर्ट छ फ्यामिलीको।
अब तिम्रो फ्यामिली बाहेक पनि अरू कसै अब सपोर्ट गर्ने निस्क्यो अरे होइन, अब यति मेधावी छात्रालाई अब हामी केही सपोर्ट गर्छौँ भनेर कसै सपोर्ट गर्ने निस्क्यो भने तिमी अब त्यो सपोर्टलाई स्वीकार्छौ?
हजुर, पहिला म हेर्छु अब त्यो अगर राम्रो मेरो एमतिर म त्यो सहयोग छ भने चाहिँ म त्यो सहयोग लिन्छु। म सर प्रितम राणाज्यूलाई पनि thank you दिन चाहन्छु, किनकि सरले मलाई जहिले नि मोटिभेट गर्नुहुन्थ्यो, जहिले पनि सहयोग गर्नुहुन्थ्यो। अब ट्युसन जान्थेँ म सरको, सरले जहिले नि मलाई मोटिभेट गर्नुहुन्थ्यो कि तिमीलाई अझै मेहनत गर, अझै मेहनत गर। अन्त त्यही भएर म यतिको पुगेको छु।
अच्छा, ल तिमीलाई अब है हामीसित जोड्यौ है, धेरै धेरै धन्यवाद छ।
हजुर।
र तिमीलाई ब्लक टपर भएकोमा यो सामसिङको नामै रोसन गरेछौ तिमीले।
हजुर,
यो हाम्रो यो सामसिङ चेरो फेरोको तर्फबाट पनि धेरै भन्दा पनि धेरै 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 शुभकामना छ।
धन्यवाद।
ल धन्यवाद। अब अहिले यहाँ जो अहिले ब्लक टपर भएको छ सिद्धार्थ मुर्मु होइन, अब स्कुल पनि टपर हो, उहाँले चाहिँ सबभन्दा नेपालीमा सबभन्दा बेसी मार्क्स ल्याएको रहेछ 92। अहिले हामीले उहाँले सोद्धा अब उहाँको क्रेडिट चाहिँ विनिता गुरुआमालाई जान्छ भनेर भन्छ है। तपाईँलाई कस्तो लागिरहेछ उहाँले अब हाइएस्ट मार्क्स ल्याउँदा?
एकदमै खुसी लागिरहेको छ होइन। लास्ट इयर पनि ल्याउनु त 90 ल्याएको दुईजनाले, अब योपालि त्यो रेकर्डलाई पनि उसले तोड्यो। अब ऊ एउटा अनेपाली भएर पनि अब उसले नेपाली विषयमा यत्रो ल्याउनु भनेको एउटा गर्वको कुरा हो। त्यस कारणले गर्दा म एकदमै खुसी छु र आउने नानीहरूले पनि अझै योभन्दा राम्रो गर्छ भनेर चाहिँ एकदम आशा छ मलाई।
सिद्धार्थ मुर्मुले है ब्लक टपर 80 पोइन्ट समथिङ ल्याएर होइन सामसिङलाई नै अब नाम रोसन गरेको छ सामसिङको नामै। प्लस अब गोरुबथान ब्लक टप्पर पनि भनेको सुन्यो हामीले होइन, अहिले यहाँ आएर थाहा भयो। अब उता गैरीबास स्कुल टप्पर पनि हो, यो स्कुलको टप्पर पनि हो है। तपाईँलाई कतिको खुसी लागिरहेछ,
सर्वप्रथम त तपाईँलाई यहाँ स्वागत छ हाम्रो स्कुलमा, प्याराडाइज इङ्ग्लिस स्कुलमा। म ललित प्रधान, यो प्याराडाइज इङ्ग्लिस स्कुलको प्रोपाइटर कम प्रिन्सिपल पनि हुँ। अब यो रिजल्ट विषयमा भन्नुपर्दाखेरि चाहिँ के हो भनेदेखि अब यो प्याराडाइज स्कुलको त फर्स्ट भइहाल्यो, त्यसको पछाडि गैरीबास हायर सेकेन्डरी स्कुल छ, त्यहाँबाट पनि फर्स्ट भयो, अनि सामसिङभरि नै फर्स्ट भयो भनौँ। त्यसको पछाडि अब फेरि ब्लक टपर पनि भयो।
कतिको खुसी हुनुहुन्छ?
यसको अब नानीको पर्फर्मेन्सले गर्दाखेरि मलाई धेरै नै अब स्कुलको नाम रोसन गरेको धेरै खुसी लागेको छ।
अब यसको क्रेडिट चाहिँ कसलाई जान्छ अब है?
यो क्रेडिट भन्नाले के हुन्छ भनेदेखि सर्वप्रथम त अब प्यारेन्ट्सले यहाँ हामीलाई विश्वास गरेर पठाउनु भयो है, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहीँबाटै उहाँहरूलाई नमस्ते गर्न चाहन्छु है। र त्यसको पछाडि के छ भनेदेखि अब प्यारेन्ट्सले हामीलाई विश्वास गरेर पठाइसकेपछि हाम्रो दायित्व पर्छ। अब यसमा के छ भनेदेखि मैले राखेको जुन चाहिँ शिक्षक शिक्षिकाहरू हुनुहुन्छ है, टिचर्सहरू हुनुहुन्छ, उहाँहरू एकदमै लेबरेज हुनुहुन्छ। मैले दिएको इन्स्ट्रक्सन अनुसारले उहाँहरूले काम गर्नुहुन्छ र उहाँहरूले मैले भनेको कुरो जतिखेर उहाँहरूले मान्नुभयो र नानीहरूलाई यति साह्रो खटाउनु भयो उहाँहरूले। अन्त मलाई लाग्छ हाम्रो टिचर यहाँको जति पनि छ हाम्रो टिचर्सहरू, उहाँहरू एकदम वेल क्वालिफाइड र त आज ब्लक टपर बनाउनु सक्षम भयो उहाँहरू होइन। र यो क्रेडिट चाहिँ म पहिले चाहिँ अब यहाँको टिचर्सलाई नै दिन चाहन्छु, मेरो टिचर्सहरूलाई।